यौन दासी बनाएको जापानिजहरूले कोरियाका युवतीहरू महिलाहरूमाथि जुन ड्याम बनाएको रहेछ है, यो ड्याम बनाएर चाहिँ यो पानी जमाएको हो। 97,150, यो भनेको नेपालको चाहिँ लगभग 10,000 एउटा यसको। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यो नयाँ श्रृङ्खलामा। सन्चै हुनुहुन्छ होला आशा गरेको छु। म चाहिँ सन्चै छु। अनि म चाहिँ बजारतिर निस्किरहेको छु। अनि मसँग साथीभाइहरू अरू पनि छ, उनीहरू चाहिँ अगाडि गइरहेछ। है अनि यस्तै छ बजारहरू, यस्तै छ। मेरो चाहिँ यहाँ नजिकमा रहेको आन्सङ टाउन है, आन्सङसीको आन्सङसी आन्सङ नगरपालिका होइन, अनि त्यसमा छु। कहाँ जान्छु के के गर्छु हेर्नु होला है। कस्तो टल्किएको यार भिडियो, के भएछ, पुरा टल्किरहेछ त हौ। आमा, यस्तो नटल्किनु पर्ने हो त है, के भइरहेछ यस्तो। कोरियाको चाहिँ अन्सङसीको भव्य अपार्टको मुनि म हिँडिरहेको छु है। अनि यो चाहिँ यस्तो छ। साथीहरू चाहिँ, साथीहरू भनौँ भन्दा पनि भाइहरू हो दुईटा, एकजना श्रीमतीज्यू बुढी है, अनि हामी चारजना चाहिँ बाहिर हिँडिरहेछौँ। अनि यहाँ भिडियो बनाउँछु भनेर सोचेको चाहिँ थिएन है, तर यहाँ आएर यसो छोटो अनि कोरियाको सिटीहरू यस्तो छ, सधैँ प्राय गाउँहरू देखाइराखेको होइन। अनि बजार चाहिँ कस्तो छ त, बजार पनि देखाइदिउँ त साथीहरूलाई होइन। यहाँ चाहिँ रङ्गशाला बन्दै गरेको हो कि जस्तो देख्छ, थाहा छैन के हो है, निकै भव्य बनाउँदैछ। हल्का देखाइदिउँ भनेर नि। अब अरू कुरा त के हो र होइन, कन्टेन्ट सन्टेन्ट त्यस्तो खालको खासै के होइन, यसो एक अर्कालाई है नयाँ ठाउँहरू यसो सेयर गर्ने देखाइदिने त हो है। अब कोरिया नआउनु भएको, कोरिया होइन नदेख्नु भएको साथीहरूको लागि सायद विशेष रहन सक्छ भन्ने उद्देश्यका साथ है बनाएको हो यो भिडियो चाहिँ। अनि आज चाहिँ म मेरो कपाल सपाल है मुण्डन गरेर चिन्डे भएर मेरो भाइले कपाल मुण्डन गरिदियो। हिरो देखिरहेछन् होइन साथीहरू, सम्झिनुहोस् म हिरै छु, के गर्ने, तपाईँहरूको सङ्गतै म जस्तै हिरोसँग छ नि होइन, के हो त्यो। अनि यस्तै छ साथीहरू है, कोरियाको स्थिति यस्तै छ। कोरियामा अहिले गर्मी छ। बाटोमा आउँदै गर्दाखेरि यो बयरको बोट जस्तो है, बयर पनि होइन के रहेछ यार यो, भव दामी फलिरहेछ, भुइँमा पनि टन्नै झरिरहेछ। खानु मिल्ने हो कि नमिल्ने हो, के का फलहरू हो है। ल छिटो जानु अरे, गाडीको त बाटो खुल्यो भनिरहेछ, खुलेर पनि त्यहाँ रेड लाइट बलिसक्यो नि। अनि यस्तो छ यहाँ चाहिँ चौबाटो तिन बाटो के हो, यस्तो पनि छ है कोरियामा व्यवस्था है। तपाईँ यो साइकल कुदाउन सक्नुहुन्छ, सम्पर्क गरेर यहाँ तपाईँको यहाँ क्युआरहरू हुन्छ, क्युआर हानेर है। फोहोरहरू कोरियामा यसरी नफ्याँक्नु पर्ने हो, तर यहाँ फ्याँकेको अवस्था छ। त्यसो साथीहरू कोरियाको सडकहरू यस्तै छ, चिल्ला सडकहरू छ, फराकिलो सडकहरू छ है। धेरैचोटि भनी पनि सकेको छु, कोरियाको इतिहास हेर्ने हो भने त्यति सुखद छैन। कोरियनहरू आफै पनि भन्छ है, किनकि यिनीहरू एकदमै स्ट्रगल गरेर आफ्नो देशलाई बनाएको हो। यो देशलाई स्वतन्त्रता होइन दिँदाखेरि, स्वतन्त्र बनाउँदाखेरि जापानले चाहिँ 35-36 वर्ष उपनिवेश बनाएको यहाँको जापानी नागरिकहरूलाई होइन दासी बनाएको होइन, आफ्नो काम हली गोठाला बनाएको हो क्या।
है। उनीहरू आफै पनि भन्छ यौन दासी बनाएको जापानिजहरूले कोरियाका युवतीहरू महिलाहरूमाथि जुन यौन शोषण गरेको हैन, यहाँबाट चाहिँ केटाहरू पुरुषहरूलाई चाहिँ जापानमा लगेर विभिन्न कल कारखानामा काम गर्ने हैन, त्यस्तो खालको बिना पारिश्रमिक दिँदा पनि एकदमै थोरै अनि एकदमै डेन्जर डेन्जर कामहरूमा जबरजस्ती हैन गर्न लगाएको त्यो इतिहासहरू अहिले पनि उनीहरूले भन्छ क्या। जापानसँग अहिले पनि त्यो तिक्तताभित्र मान्छेको मनमा त्यो पीडाहरू अहिले पनि यहाँ हामीसँग पनि ती गुनासोहरू गरेको अनि ती स्वतन्त्र भएको इतिहासहरू एकदमै कुरा गरेको पाइन्छ। र त्यो इतिहासहरू सम्झेर र लाखौँ लाख कोरियनले यो देशलाई आजको दिनमा ल्याउनको लागि, आजको जुन व्यवस्था ल्याउनका लागि लाखौँ लाख मान्छे यहाँ आफ्नो ज्यान गुमाएको इतिहास हेर्न सक्नुहुन्छ है। पटक पटक विभिन्न युद्धहरू भएको जापानसँग हैन, उपनिवेश बनाएर दासी बनाएको त्यो 36, 35, 36 वर्ष। त्यसपछि 1950 र 1953सँग 3 वर्ष कन्टिन्यू युद्ध हुँदाखेरि लगभग 40-50 लाख कोरियनले ज्यान गुमाएको छ हैन। त्यो नर्थ हो या साउथको होइन, उनीहरू त भाइ भाइ हो। राजनीतिले सिमाना बाँडिदियो, त्यो सिमाना बाँधिनुभन्दा अगाडि, छुट्टिनुभन्दा अगाडि त उनीहरू त एउटै देशको एउटा झन्डा मुनि थियो नि त। अनि उत्तर कोरिया दक्षिण कोरियाको लडाइँ जसरी चल्यो, एकदमै धेरै कोरियनहरूले आफ्नो ज्यान बलिदान दिएको इतिहास छ। मा चाहिँ यसो पार्कहरू एकदमै प्रशस्तै छ है हैन। देश कति विकास भएको छ भन्ने कुरा चाहिँ त्यहाँका गल्लीहरू हैन, फुटपाथहरू हेर्नुपर्छ अरे। त्यो देशको चाहिँ हैन बगैँचाहरू, यस्तो पार्कहरू पनि हेरेर थाहा पाउँछ भन्ने जुन कथन छ, भनिन्छ नि है। पछाडि यस्तो बिल्डिङहरू छ अनि यो चाहिँ यहाँ चाहिँ बाँसहरू रोपेको छ, निकै मेहनतले बाँसहरू रोपेको छ। कोरियामा बाँस पाउँदैन, मैले कोरियामा नदेखेको भनेको बाँसको बोट खासै देखेको छैन भन्दा पनि देखेकै छैन भन्दा हुन्छ होइन। अनि कोरियामा मैले केराको बोट, आँपको बोट कहिले पनि देखेन क्या। निकै मेहनतले रोपेको छ। यो ढल्छ भनेर यस्तो बाँसहरूले है, अब पुरा घर बनाउँदाखेरि त्यो के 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 लाउँछ नि हाम्रो पनि, त्यस्तै खालको सपोर्टहरू लाएको छ ढल्छ भनेर। पानीको सिँचाइको लागि यस्तो व्यवस्थित गरिएको छ। यो त्यति पुरानो रहेनछ यो पार्क र बाँसहरू यो डल्लै ठुलो ठुलो बाँसहरू रोपिएको छ। मैले यो अनुभव पनि गरेँ, यहाँ हेर्दाखेरि थाहा पाइयो है। अनि यसो गफसफ गर्दै आइयो अनि यसो रमाइलो छ कोरियाहरू। यहाँ चाहिँ तरुनी हो, यो चाहिँ मेरो तरुनी नाचिरहेछ।
मन पर्दैन यो।
उसलाई चाहिँ मन पर्दैन, ऊ मेरो भाइ हो झापाली मिस्टर प्रेम राय, उता चाहिँ मिस्टर पेम्बा हो मेरो भाइ तामाङ है। यस्तो छ, निकै मेहनत गरेर अनि एकदम होसियारीपूर्वक बनाएको छ। अनि यहाँ चाहिँ एकदमै बिरलै देख्न सकिने यो बाँसको रुख, अनि चट्ट यस्तो बस्ने ठाउँहरू राखिएको छ। मजा लाग्यो यहाँ चाहिँ पार्क जस्तो। र यो चाहिँ ब्याम्बो पार्क होइन भाइ, ब्याम्बो पार्क अरे, बाँसे बगैँचा भनौँ न, बाँसघारी। किनकि म चाहिँ एकदमै बाँसघारीको भएको मान्छे हो। मेरो नेपालमा मेरो बुवाको, मेरो हजुरबुवाको जग्गामा चाहिँ एकदमै धेरै बाँस छ, बाँसै बाँसघारी छ है। अब यता अब खेती गर्ने जग्गामा चाहिँ अब खेती गर्ने, अनि अलिक छेउछाउतिर चाहिँ लास्टै बाँसघारी छ क्या हाम्रो। अनि यस्तो छ, हेर्नु होला। अनि मेरो गाउँको याद आयो मलाई चाहिँ, मेरो बाँसघारी, मेरो घरदेखि मुनितिर, मेरो बारीको छेउतिरको जङ्गलतिरको बाँसघारीको याद आयो। टक्क यसरी बस्ने ठाउँहरू राखिएको छ, मान्छेहरू साइक्लिङ गरिरहेछ चट्ट है बस्ने ठाउँ। तपाईँ यहाँ वाइफाईहरू, वायरलेस चार्जर यस्तो ठाउँमा तपाईँले गर्न सक्नुहुन्छ है। बस्ने ठाउँमा तपाईँले चार्ज पनि गर्न सकिन्छ। यस्तो कुर्सीमा चाहिँ चार्ज गर्ने ठाउँहरू है, वायरलेस चार्ज भनिएको छ।
यहाँ त ऐना जस्तो भयो।
अनि यो चार्ज हुँदै तपाईँहरू हेर्न सक्नुहुन्छ, चार्ज भयो ल। अब यो चट्ट यसरी राखियो है, अनि तपाईँले चट्ट यो राखेपछि यहाँ चार्ज हुन्छ ल।
बिस्तारो
यो 58 पोइन्ट अनि 58% चार्ज छ। यो चाहिँ बस्ने ठाउँ, बस्ने कुर्सीमा होइन। टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो होइन। अब यस्तो ठाउँहरूमा यो काठमा होइन, यो काठ हो यो, यसमा पनि चार्जिङको व्यवस्था छ। यही हो कोरिया, कोरियाको विशेषता यही हो है।
विकास।
अनि तपाईँहरू त्यो अनुभूति गर्न सकिन्छ क्या। ससानो कुराहरू जस्तो लाग्छ तर व्यवस्थित छ, पार्कहरू पनि मजाको छ होइन। अब यस्तो ठाउँहरू जताततै छ, तपाईँ चार्ज गर्न सक्नुहुन्छ। यो चारैतिर छ है। चार्जिङ पनि अलि अनौठो खालको चार्जिङ छ, अरू ठाउँतिर म अलि अर्कै खालको देखेको थिएँ, तर यो अलिक मजाको छ। फोटो खिच्दै गरेको कस्तो आयो त, राम्री मान्छेको फोटो राम्रै आउँछ हो।
यो अलि मिलाउनुपर्छ।
अनि यस्तै छ कोरिया। अब कोरियाको कति वर्णन गर्ने है। 12 वर्ष अगाडि, लगभग 12 वर्ष भयो म आएको कोरिया। अनि विछिट्टै मजाको ठाउँ छ। अनि यहाँ काफी विकासहरू देख्न सक्छौँ क्या। अनि हाम्रो देशको हाम्रो नेतृत्वले पनि सिकुन् कोरियाबाट होइन। हामी नेपालीहरूले पनि सिक्नुपर्ने धेरै कुराहरू छ। मेहनत कसरी गर्नुपर्छ, मेहनत कति गर्नुपर्छ, सबैभन्दा फर्स्ट भनेको काम, मेहनत। हाम्रो मिस्टर हर्क साम्पाङले भन्नुभयो जस्तो काम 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 मात्र काम, काम मात्रै गरेर पनि हुँदैन त्यसमा होइन। आफ्नो बुद्धिमत्ताको पनि प्रयोग गर्नुपर्ने हुन्छ, तर बुद्धिले मात्रै पनि हुँदैन। कुनै पनि देश मेहनतले नै बनेको छ, त्यसको उदाहरण हो कोरिया है। हामी कोरियालाई त्यो रूपमा लिन सक्छौँ। अब यस्ता पछाडि हेर्दाखेरि विभिन्न अग्ला बिल्डिङहरू देखिए पनि मेरो पछाडि चाहिँ तपाईँहरू बाँसघारी देख्न सक्नुहुन्छ। कोरियामा चाहिँ मैले फर्स्ट टाइम यत्रो ठुलो बाँसघारीमा आएको छु। यो चाहिँ म बस्ने टाउनमै हो, थाहा थिएन यहाँ रहेछ भन्ने कुरा, तर अहिले थाहा पाइयो है। अनि यस्तै छ है त साथीहरू, इन्जोय गर्नु होला। नयाँ नयाँ अपडेटहरू, कोरियाका गाउँ अनि सहरका अपडेटहरू लिनको लागि चाहिँ मिस्टर प्रकाश राई वान्टेड च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त साथीहरू। कमेन्ट त गर्नै पर्यो, कस्तो लाग्यो प्रतिक्रिया दिनु पर्यो क्या साथीहरू। ल यो चाहिँ बाँसघारीमा छु। अनि मलाई चाहिँ यो बाँस सानो सानो बाँस हेर्दाखेरि चाहिँ एउटा कुराको याद आयो साथीहरू। यो बाँसको टुप्पीतिरको काटेर चाहिँ हामीले चाहिँ चट्ट बाँसुरी बनाउँछौँ क्या, डुलो पारेर है। 7वटा डुलो पार्ने, तल 6वटा, यहाँ माथि मुखमा फुक्ने एउटा गरे 7वटा डुलो पारेर बाँसुरी बनाइन्थ्यो। आजभन्दा लगभग 15-20 वर्षभन्दा पनि अगाडिको कुरा हो है यो चाहिँ। मलाई लाग्छ 20 वर्ष जति अगाडिको कुरा। 10-12 वर्षको उमेरमा गाउँतिर स्कुल पढ्ने बेला है, अनि बाँसुरी बजायो, गोठालो गयो जङ्गलतिर होइन, छुट्टीको बेला बाँसुरी बजाउँदै घाँस गोठालो गर्नुको छुट्टै मजा थियो जिन्दगीमा। तर समयले धेरै अगाडि पुर्याइसक्यो, त्यो दिनहरू अहिले सम्झना मात्रै छ अनि सम्झिनु मात्रै पर्ने हुन्छ। अहिले आफ्नै तरिकाको अर्कै तरिकाको जीवनशैली जीवन चलाउनु पर्ने स्थिति छ परदेशतिर विदेशतिर।
भरे त स्लो चाहिँ बनाइदिनु ल, टुई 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 घुमेको। मलाई नखिच्नु, युट्युब मन पर्दैन।
ल साथीहरू कमेन्ट गर्नु पर्यो उसको लागि पनि, युट्युब मन पर्दैन।
पानीपुरीको
जो चाहिँ बासे पार्कबाट हामी चाहिँ यता प्रस्थान गर्दैछौँ है। आज अलि मजा आयो, रमाइलो भयो। मेरो गाउँको मेरो बाँसघारीहरूको सम्झना आयो आज बाँसको पार्कमा जाँदाखेरि। मेरो हजुरबुवाले रोप्नु भएको ती बाँसहरू है, मेरो बुवाले चाहिँ प्रयोग गर्नुभएको अनि मैले देखेको बाँसहरूको याद आयो साथीहरू।
सबै लाग्यो प्रेम भाइको पनि।
ड्याम बनाएको रहेछ है, यो ड्याम बनाएर चाहिँ यो पानी जमाएको हो। यहाँ चाहिँ त्यस्तो ठुलो पानी चाहिँ होइन, ब्लक गरेर अनि यहाँ चाहिँ फुटपाथहरू यो हिँड्ने ठाउँहरू बनाएको छ।
तीर्थ पो
पारी पनि त्यस्तै छ, वारी नि त्यस्तै छ। यहाँ माथि चाहिँ यो एउटा पुल छ, त्यो चाहिँ आनसङ्सी आउने पुल हो।
लिम्बू दाइले अब फेरि मोबाइल किनिहाल्यो।
कोरियामा चाहिँ यो खोला साइडतिर चाहिँ बिल्डिङहरू बनाउने अनि त्यस्तो ठाउँहरूमा बस्ने चाहिँ निकै प्रचलित छ। अनि कोरियामा चाहिँ प्राय घरहरू चाहिँ दक्षिण मोहडा भएको।
हुन्छ। यो चाहिँ नेपाली 300मा एउटा, मैले चाहिँ एउटा पाइनएप्पल पनि लिएँ है। पाइनएप्पल खानुपर्ने हुन्छ। भुइँकटर। नमस्ते नमस्ते नमस्ते। हाम्रो चाहिँ मार्टभित्र छिरिसक्यो। अब यहाँ चाहिँ सपिङ गर्नुपर्ने हुन्छ। यसैमा बोकौँ होला, त्यति धेरै नै छैन खै। लियो सामान। के के लिने ल? कागती
कागती त लानु पर्छ,
एउटा, कागती एउटा, कागती बिग्रिन्छ क्या
बिग्रेको जस्तो छ।
हो र?
कागती त केलाई पर्छ, इम्नी छ, इम्नी भएपछि कागती छ।
नलाने?
एउटा जति त हुँदैन अब है।
यहाँ पाइनएप्पल रहेछ। यो चाहिँ फेरि 7900 छ, नेपाली लगभग 8800 हो। तर बाहिर चाहिँ नेपाली 300मै क्या। सबैभन्दा महँगो चाहिँ यो छ है, 97,150। यो भनेको नेपालको चाहिँ लगभग 10,000 एउटा। यसको लानु पर्ला छ। झुनार 5 दाना मात्रै छ है, 9800 अरे।
तपाईँको साथीले हेर्दैछ है।
मलाई चाहिँ बनाना पनि मनपर्ने भएको कारणले केरा पनि लानुपर्ने हुन्छ है।
बोक
काँक्रा पनि खानुपर्ने हुन्छ। एउटाको 1000 वान, तिनटाको 3000 वान। अन्डा पनि लानुपर्ने हुन्छ। सो अन्डा 1 क्यारेट है। एउटा चाहिँ फुलठक रामेन पनि हानियो। यो चाहिँ रामेन लाइन हो। चाउचाउ गाजर नि लानुपर्ने हुन्छ है।
दुईटा मात्र लगौँ होला, दुईटा मात्र लगौँ। आलु
आलु के के हो लाने हो र?
कति रहेछ त्यसको?
ठिकै हुन्छ, यो लैजाउँ होला, ठिक्क हुन्छ।
लैजाउँ न त।
ल अब चाहिँ सपिङहरू पनि सबै सकियो। सो अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ रुमतिर।
किन मेरो अनुहार गोरो घाँटी कालो भनेको त मलाई थाहा भयो नि।
रेडी भइसक्यौँ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो।
फाउन्डेसन हालेपछि त अनुहार चाहिँ फुल्ने हुन्छ नि,
भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। Thank you so much, love you so much सबैजनालाई।
तर कस्तो क्युट देखेको क्या
ओके, बाई बाई है त सबैजनालाई।
आफैले आफैलाई।